को लागि आज हामीले एकदम महत्त्वपूर्ण क्वेसन पेपर ल्याएर आएको छौँ, जुन क्वेसन पेपर तपाईलाई एकदम महत्त्वपूर्ण हुनेछ। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो क्वेसन पेपर यदि तपाईलाई 31 गते सेम यही क्वेसन पेपर आएको भए तपाईको के नाम निस्कन्थ्यो? के तपाईले 80% भन्दा माथि हान्नुहुन्थ्यो? के 90 नम्बरसम्म ल्याउन सक्नुहुन्छ यो क्वेसन पेपरबाट? तपाईले अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै हाम्रो च्यानललाई तपाई हाम्रो भिडियोलाई सक्दो प्रयास तपाईको साथीहरूलाई सेयर गरिदिनु होला भन्नेको आशाका साथ आजको भिडियोतर्फ गइरहेका छौँ। ध्यान दिनुहोला। जुन चाहिँ हाम्रो सशस्त्र प्रहरीको तयारीको इक्जाम कहिले हुन गइरहेछ लेखितको लागि 22 साल जेठ 31 गते हुन गइरहेछ। उत्तीर्णता तपाईले 40 ल्याउनु पर्ने हुन्छ। सबै प्रश्न अनिवार्य छन्। तपाईले पूर्णाङ्क 100 हुन्छ, समय 3 घण्टा हुन्छ। समूह क नेपाली छ है आजको लागि। तपाईले एउटा ध्यान दिनुपर्ने के हुन्छ, तपाईले चारैवटा सब्जेक्टमा पास हुनुपर्ने हुन्छ हैन त तपाईको नाम निस्कँदैन। कुनै सब्जेक्टमा म हाइएस्ट नम्बर हान्छु, कुनै सब्जेक्टमा म कम हान्छु भनेर त्यस्तै हुन्न। सबै नम्बरमा सबै सब्जेक्टमा तपाई नेपालीमा पनि पास, म्याथमा पनि पास, इङ्ग्लिसमा पनि पास र सेवामा पनि पास भएर पनि राम्रो नम्बर हान्नुपर्छ, तब तपाईको नाम निस्कन्छ है। अब तपाईको आज चाहिँ प्रश्न नम्बर 1 तिर जानुभन्दा पहिला ध्यान दिएर हेर्नुहोला। जो जो सशस्त्र प्रहरीमा नाम निकाल्न मन छ, उहाँको इच्छा छ, चाहना छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, हो कि होइन? नत्र तपाईँलाई भिडियो जति लामो भयो भने आज भिडियोमा अन्तिम सबै क्वेसनहरू डिटेलमा सिकाउन गइरहेको छ है। अब ध्यान दिएर दुईवटा नाम शब्दहरू लेख्नुहोस्। यो दुईवटा दुई मार्क्स आउँछ कि नाम भनेको के हो कि अथवा दुईवटा नाम शब्द लेख्नु। नाम शब्द के के हुन्छ? एउटा नाम भनेको राम, राम पनि नाम हो, हो कि होइन? हरि, हरि पनि नाम हो। जस्तै पुस्तक, कपी, यी सबै नाम हुन्, हो कि होइन? हो, नाम हुन्। जस्तै अब विशेषण शब्दले खाली ठाउँमा भन्नुहोस् भनेछ। बोट बिरुवाको पात डल्लो रङको हुन्छ, कस्तो हुन्छ? हरियो रङको, हरियो रङको हुन्छ, हो कि होइन? दुईवटा सर्वनाम शब्दहरू लेख्नु। सर्वनाम भनेको के? नामको सट्टामा प्रयोग हुने। सर्वनाम भनेको के हो भनेर आउँछ, उदाहरण लेख भन्न सक्छ, अथवा यहाँ के हुनेछ, दुईवटा सर्वनामहरू लेख्नुहोस्। के के हुन्छ सर्वनाम? नामको सट्टामा प्रयोग हुने। रामको ठाउँमा के हुने भयो? रामको ठाउँमा के हुने भयो? ऊ, हामी, हामी, उनी, उनी, हो कि होइन? उहाँ। यो चाहिँ नामको सट्टामा प्रयोग हुने, हो कि होइन? अब त चारमा के छ? अङ्ग्रेजीमा लेख्नुहोस् भनेछ। म फुटबल खेल्छु, फुटबलको फुटबल हुन्छ, खेल्छु भनेको प्ले हुन्छ। म भनेको के हुन्छ? I play football, हो कि? I play football. यो एउटा किताब हो, यसको के हुन्छ? This is a book. त्यसपछि भीम है, भीम भात खान्छ। भीमको ठाउँमा भीम भात खान्छ, इट्स भात भनेको के हो? राइस। भीम it's rice. अब खाली ठाउँमा स्वर वर्णहरूले भन्नुहोस् भनेछ। अ पछि के आउँछ? आ आउँछ, आ पछि इ, उ पछि के आउँछ? उ नै आउँछ, उ ए। खाली ठाउँमा व्यञ्जन भर्नुहोस् भने प फ ब भ म ए च छ हुन्छ हैन। अब जस्तै त्यसपछि राष्ट्रिय जनावर गाईको बारेमा एउटा निबन्ध लेख्नुहोस् भने त्यो कति मार्क्स सोध्छ? 5 मार्क्सको सोध्छ। निबन्ध कति मार्क्सको सोध्छ तिमीहरूलाई? 5 मार्क्सको सोध्छ है। ध्यान दिएर हेर्नुलाई, निबन्ध तपाईँलाई के को सोध्छ? 5 मार्क्सको सोध्ने गर्छ। अब तपाईँ गाईको बारेमा निबन्ध छ, ध्यान दिएर हेर्नुलाई, निबन्ध हो कि होइन? निबन्ध गाईको बारेमा हामीसँग के छ? 250वटा सेवा सम्बन्धी क्वेसन छन्, जुन चाहिँ 150 रुपियाँ पर्छ। तपाईँको 100% तपाईँको सेवा सम्बन्धी 15वटा क्वेसन त्यो 250वटा क्वेसनबाटै हाल्छ है। नम्बर रहेको छ 97 69 44 35 70मा। अनि तपाईँको हाम्रो अर्को के छ? 90%, 85देखि 90% सेम मिल्ने क्वेसन पेपरहरू छ अथवा मोडल सेटहरू छ, जुन चाहिँ 200 रुपियाँ पर्छ, हो किन? कति 6वटा क्वेसन पेपरहरू छन् है, 6वटा मोडल सेट क्वेसन पेपरहरू छन्। अनि अर्को निबन्धको एउटा निबन्धको 20 रुपियाँ पर्छ, एउटा चिठीको 20 रुपियाँ पर्छ। हामीसँग 6वटा निबन्ध छ, जुन 6वटा निबन्धबाट मात्रै सोध्छ है। तपाईँले चिठीको पनि 6-7वटा छ, त्यो 6-7वटा चिठीबाट सोध्छ है। तपाईँले गाईको बारेमा पढ्न सक्नुहुन्छ। गाई भनेको के हो, गाई कस्तो हो, गाईको परिचय, गाईको मूल्याङ्कन तपाईँले मजाले भिडियो पज गरेर पढ्न सक्नुहुन्छ, किनकि भिडियो लामो हुन्छ, त्यसैले मैले गर्ने समय नभएर मैले भिडियो गरेको छैन। तपाईँले भिडियो पज गरेर पढ्न सक्नुहुन्छ है। ल अब हामी अगाडि अर्को क्वेसनमा गयौँ है। एउटा आफ्नो साथीले एउटा व्यक्तिगत चिठी लेख्नुहोस् भनेछ। चिठीको पनि 5-5 मार्क्सको सोध्छ है।
अर्को तपाईँको के छ? ट्रान्सलेट छ, तर ट्रान्सलेट चाहिँ ध्यान दिनुलाई। He work in army police force Nepal भनेको छ। अब यसलाई ट्रान्सलेट गर्दा के हुन्छ? के हुन्छ? सशस्त्र आर्मी पुलिस फोर्स भनेको के हो? सशस्त्र। प्रहरी भनेको के हो? पुलिस भनेको प्रहरी हो, हो कि होइन? प्रहरी हो। सशस्त्र प्रहरी नेपालमा वर्क भनेको के हो? काम हो। सशस्त्र प्रहरी नेपालमा काम गर्छन्, यो हुन्छ है। सशस्त्र प्रहरी नेपालमा काम गर्छन्। The earth is a planet भनेको छ। Earth is a planet, earth भनेको के हो? पृथ्वी हो। पृथ्वी एउटा प्लानेट भनेको के हो? ग्रह हो, ग्रह हो, हो कि नै? He is a good soldier, soldier भनेको के हो? सिपाही हो, हो कि नै? सिपाही हो कि नै? हिको ठाउँमा के हुन्छ? ऊ असल, गुड भनेको के हो? असल। सोल्जर भनेको सिपाही हो, ऊ असल सिपाही हो, भयो कि नै? अब फिलिङ the blanks ध्यान दिएर हेर्नु होला। जुनमा कति 3वटा सोध्छ, दुई दुई मार्क्सको 6 मार्क्सको फिलिङ the blanks सोध्छ है। अब this is daughter umbrella भनेछ। एएन त मध्ये के हुन्छ? यसमा चाहिँ अम्ब्रेला एइआइओयु आएछ, त्यो अम्ब्रेलामा कहिले पनि एएन हुन्छ परेको है, एएन हुन्छ। त्यसपछि अर्को के छ? He is a honest man. अब यसमा त सर एएन एइआइओयु आएको छैन भन्नु होला, यसमा चाहिँ एन कसरी परेको भयो भन्नु होला, एन हुन्छ यसमा। किन कसरी भन्दाखेरि अनेस्ट, अनेस्ट भन्नाले यो अ आबाट सुरु भयो नि त, मैले भन्छु नि त अ आबाट सुरु र पहिलो अक्षर त्यो अ आबाट सुरु र तपाईँको एइआइओयुबाट सुरु छ भने एन प्रयोग हुन्छ। क ख र क खबाट सुरु छ भने चाहिँ अथवा एइआइओयु बाहेक अरू सब फरक छ भने तपाईँलाई अ प्रयोग हुन्छ। द भनेको एउटा निश्चित ठाउँमा प्रयोग हुने काम हो है, विशेष अथवा खास ठाउँमा। Ram is a boy, Ram is a boy. अब राम is a boy भने बोय केटाको ठाउँमा के परेको भने he is a student, he परेको हुने भयो है। फिलिङ the blanks भन्नुहोस्। A B C D S T U V W. त्यसपछि अर्को के छ? Write the small letter of G. जीको स्मल लेटर के हुन्छ? यस्तो हुन्छ। आरको स्मल लेटर यस्तो हुन्छ। क्यापिटल लेटर एक्सको यस्तो हुन्छ। डीको कस्तो हुन्छ? यस्तो हुन्छ। अर्को हाम्रो के छ? जोड गर्नुहोस् है, जोड चाहिँ गर्नुहोस् यसरी। अब यस्तो जोड आएन कसरी गर्ने ध्यान दिनु। जोड चाहिँ कति 3 मार्क्समा सोध्छ है, 3वटा। देशेजसँग 15वटा पुस्तक छ, उसले बजारबाट 11वटा पुस्तक किनेर ल्यायो। अब उसँग जम्मा कतिवटा किताब भयो भनेछ। अब तपाईँको यहाँ ध्यान दिएर हेर्नु होला, कति छ अरे देशेजसँग कति छ अरे मानौ। अब देशसँग भएको पुस्तक बराबर 15। उसले बजारबाट किनेर ल्याएको बराबर 11। अब तपाईँले सूत्र अनुसार हो कि सूत्र अनुसार यहाँ अब यहाँ के हुन्छ? यहाँ देशसँग भएको पुस्तक प्लस उसले बजारबाट किनेर ल्याएको भनेपछि कति भयो? अब उसले 15 प्लस 11 गर्नु पर्यो बराबर 26 एन्सर हुन्छ हो। यसरी गर्नु पर्यो है तपाईँको। अब तपाईँ यो गर्नुभयो। अनि अर्को के छ? अर्को कति छ? 375 माइनस 154 घटाउने भनेछ। अब कति? 5बाट 4 घटा कति भयो? 1 बाँकी रह्यो। 7बाट 5 घटा 2 बाँकी रह्यो। 3बाट यति 1 घटाउँदा 2 बाँकी रह्यो।
7बाट 5 1 भयो, 5बाट 1 4 घटाउँदा 1 बाँकी भयो, 7बाट 5 घटाउँदा 2, 3बाट 1 घटाउँदा 2, 221 भयो है। त्यसपछि 4567 माइनस 1542 भनेको छ। 7बाट 2 घटाउँदा कति भयो? 4 5 5 भयो। 6बाट 4 घटाउँदा 2 बाँकी, 5बाट 5 0, 4बाट 1 घटाउँदा 3025 भयो है। अब यो त्यसपछि अर्को के छ? जोड घटाउने, ध्यान दिएर घटाउने है। देशसँग 15वटा पुस्तक छ, उसले 11वटा पुस्तक आफ्नो साथीलाई दियो। अब उसँग जम्मा कतिवटा बुक रहे भने है। अब तपाईँले त्यही लेख्नुपर्ने हो, तर हल्का फरक छ है। यहाँ के लेख्नु पर्यो? यहाँ हो कि न, देशसँग भएको पुस्तक बराबर 15 अनि भयो, अनि उसले आफ्नो साथीलाई दिएको पुस्तक बराबर 11 भयो। त्यसपछि अब सूत्र अनुसार के भयो? देशसँग भएको पुस्तक माइनस उसले आफ्नो साथीलाई दिएको पुस्तक भन्ने भयो होइन। अब त्यसको कति घटाउनु भयो? 15बाट माइनस 11 घटाउँदा कति भयो? 4 बाँकी रह्यो। यसको कति एन्सर आउनुभयो? 4 आउने भयो। यसको 26 आएको थियो भनेपछि यसको कति भयो? 4 भयो होइन। त्यसपछि अर्को छ, यो त जोड्ने हो नि त गाइस, कसरी घटायौँ? सरी यार गाइस, तपाईँले बुझ्नु भएन है। 375 प्लस 154 जोड्ने त उल्टो भयो नि त हिसाब त यार, सरी गाइस है। 5मा 4 जोडा कति भयो? 9 बाँकी भयो। 7 5 12, 12को 2 हात लाग्यो 1, 3 1 4 1 5, 529 हुँदो रहेछ। अब यहाँ यो जोड्दाखेरि कति भयो? जोड्दाखेरि 7 2 9, 9 भयो, 6 4 10, 10को 0, ह्यान्ड्स 1 लाग्यो, 5 5 10, 1 11, हात लाग्यो 1, 5 1 6 भयो, 5 1 6 भयो, 6109 आयो नि त। अब त्यसपछि कको गर्दाखेरि 5बाट 4 घटाउँदा 1, 7बाट 5 घटाउँदा 2, त्यसपछि 3बाट 1 घटाउँदा 2 हो, यो आयो 221 चाहिँ यो आयो है। त्यसपछि अर्को यो चाहिँ माथि आउँछ नि त, 3025 आयो घटाएर नि त। त्यसपछि गुणन गर, गुणन गर्दाखेरि तपाईँले 5 6 30, 5 6 30, 5 7 35 भयो। त्यसपछि 15 इन्टु 24 गर्नु पर्यो, 5 चौको 20, 20को 0, हात लाग्यो 2, 4 एकाने 4, 4 2 6, 60 भयो, 5 दुना 10, 10को 0, हात लाग्यो 1, 2 एकाने 2, 1 3। अब जोड्नु पर्यो, 0 0 6 2, 260 आउने भयो। अब यो 375 इन्टु 154 गर्नु पर्यो, 375 इन्टु 154। अब यो गर्दाखेरि 375 इन्टु 154 भयो, 5 चौको 20, 20को 0, हात लाग्यो 2, 7 एकाने 7, 7 दुना 14, 7 1 7 चौको 28, 28मा 2 जोड्यो भने 30, हात लाग्यो 3, 4 3 12, 12 3 15, त्यसै 5 5 25, 25को 5, हात लाग्यो 2, 5 7 कति 35, 35 36 37, 37 7, हात लाग्यो 3, 5 3 15, 3 18, ए 8 1 18 भयो होइन। त्यसै 5 एकाने 5, 5 एकाने 5, 5 एकाने 5, 7 एकाने 7, त्यसपछि 3 एकाने 3 भयो। अब यो जोड्नु पर्यो। अब जोड्दाखेरि 0 0 5 दुना 5 5 भयो यो। त्यसपछि 5 5 10 7 17, 17को 7 हात लाग्यो 1 भयो, 8 1 9 1 हात 10 भयो, 10 7 17, 17को 7 हात लाग्यो 1, 3 2 5, कति आयो? 57,750 आयो, 57,750 आयो हैन। त्यसपछि अर्को भाग गर छ, भाग गर छ, 8ले 8लाई भाग गऱ्यो भने के भयो? 8वटा सुन्तला छन्, 8 जनालाई बाँड्यो भने के भयो? 0 भयो। त्यसपछि 84 भागा 12, 12 पन्जे 60, 12 छक्का 72, 12 छक्का 72, 12 7 कति भयो? 74, 84 भयो नि त, 7 आयो यसमा। त्यसपछि अर्को 990लाई 9ले भाग गर्नु पर्यो। अब 990लाई 9ले कसरी भाग गर्ने? 9 भागा 890, 9 भागा 890। अब तपाईँको अब यहाँ कति छ? 89 छ। अब यहाँ 90 भएको भए सिधै 10ले गर्नु पाइन्थ्यो। अब 9 9 जा 81 भयो, 81। अब घटाउनु पर्यो, 9बाट 1 घटाउँदा 8 भयो, यहाँ 0 कटिगयो। अब त्यसो यो तल 0 तल गयो, 80 भयो। अब कति गर्नु पर्यो? अब 9 9 जा 81 भयो, अब यहाँ 80 छ। अब 9 7 जा गर्नु पर्यो, 9 7 कति? 72 भयो, 72, 72 भनेपछि 0बाट 2 घट्छ, घट्दैन यसले सापटी दियो, 12 भयो, 10 भयो, 10बाट 2बाट 8, यो यहाँबाट 1 सापटी दियो, 7 बाँकी 0 कट्यो। तपाईँ कति भयो यसमा? तपाईँको शेष चाहिँ कति भयो? 8 भयो, शेष चाहिँ 8 आयो। अनि त्यसपछि अनि भोजक चाहिँ कति आयो? 97, 9 7 97 आयो। त्यसपछि 5मा छ अङ्कलाई अक्षरमा लेख्नुहोस्। अङ्कलाई अक्षरमा लेख्दाखेरि 123। अब यस कति हुने? 123। अर्को कति हुने भयो? 5123। यसमा चाहिँ 5123। अर्को कति हुने भयो? 13,067 भनेछ, 13,067, 47 है, 47। कति छ? 13,047 छ। 123 के हुने भयो? 123, 5123, 5123। त्यसै 13,047। अथवा खाली ठाउँ भन्ने है, खाली ठाउँ भन्नेमा के गर्नु पर्यो? 22 23 24 25 994 995 96 97 भयो। अब तपाईँको सेवा सम्बन्धीतिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु है। सेवा सम्बन्धी कतिवटा मिलाउनुहुन्छ है, कमेन्ट गर्नु होला है। सेवा सम्बन्धी सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिवको हुने व्यवस्था छ भनेको छ। कमा सशस्त्र प्रहरी नायब महानिरीक्षक, खमा प्रहरी महानिरीक्षक, गमा सशस्त्र प्रहरी महानिरीक्षक र घमा सचिव गृह मन्त्रालय भने यसको राइट एन्सर हो सशस्त्र प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 2, सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउँछ? यो चाहिँ अवश्य आउँछ, यो चाहिँ आउनु त सबैले आउँछ होला, तर यसको राइट एन्सर हो 12 दिन हो है। प्रश्न नम्बर 3, सशस्त्र प्रहरी सेवा सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयहरूको सङ्गठनात्मक संरचना सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची डटरमा व्यवस्था गरेको छ। अनुसूची 1, खमा 2, गमा 3, गमा 4 भनेको छ। यसको राइट एन्सर रहेको छ 2 है। प्रश्न नम्बर 4 मा सशस्त्र प्रहरी सहायक निरीक्षक कुन श्रेणीमा पर्दछ? जुन चाहिँ सहायक कुन चाहिँ प्रहरी सहायक निरीक्षक चाहिँ कुन श्रेणीमा पर्छ भनेछ। कमा राजपत्र अङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणी, खमा गमा राजपत्र अनङ्कित द्वितीय श्रेणी, गमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ 4 को राजपत्र अनङ्कित द्वितीय श्रेणीमा पर्छ है। त्यसपछि 5मा सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म आफ्नो घर बिदा सञ्चित गर्न सक्छ? सञ्चित गर्न सक्छ भने चाहिँ 160 दिन, खमा 117 दिन, गमा 180 दिन, घमा 190 दिन भनेछ। यसको राइट एन्सर हो 180 दिन है। प्रश्न नम्बर 6, कति वर्ष सेवा अवधि पुरा भएपछि सशस्त्र प्रहरी कर्मचारीले निवृत्ति भरण पेन्सन पाउँछ भने चाहिँ जुन चाहिँ कर्मचारी सशस्त्रले कति वर्ष पुरा भइसकेपछि चाहिँ पेन्सन पाउँछ भनेको 18, 16 वर्ष, 18 वर्ष, 20 वर्ष, 22 वर्ष भनेछ। यसको राइट एन्सर हो 20 वर्ष। प्रश्न नम्बर 7मा सशस्त्र प्रहरी बलले आफ्नो जन्मोत्सव कहिले मनाउने गर्छ? कार्तिक 7, माघ 10, कार्तिक 17, पुस 9 भने चाहिँ यसको राइट एन्सर हो कार्तिक 7 गते मनाउँछ है। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी बलमा रिक्त रहेको सशस्त्र प्रहरी हवलदार पदमा कति प्रतिशत बढुवाद्वारा पूर्ति गरिन्छ? 10,000, 7,500, 5,500, 4,500 भनेछ। यसको राइट एन्सर 10,000 हो कि होइन? अनि त्यसपछि अर्को 9को सशस्त्र प्रहरी जवान पदमा नियुक्त हुन छाती नफुलाउँदा कम्तीमा कति हुनुपर्छ? नफुलाउँदा 30 इन्च, खमा 31, गमा 32, घमा 33 इन्च भनेछ। यसको राइट एन्सर हो 30 इन्च हो है। प्रश्न नम्बर 10, सशस्त्र प्रहरी सहायक निरीक्षक एएसआई को दर्जानी चिन्ह के हुन्छ भने चाहिँ कमा क्रस, खण्डा क्रस, गमा एक तारा, खमा एक तारा, गमा दुई तारा, घमा तीन तारा भने चाहिँ यसको राइट एन्सर के हुन्छ? एक तारा है। दुई तारा भएपछि के हुन्छ? यो असै हुँदैन। सहायक असै भनेको दुई तारा हुन्छ, वरिष्ठ असै भनेको तीन तारा हुन्छ है। तीन तारा भनेको के हो? वरिष्ठ असै, सहायक असैको दुई तारा हुन्छ, यो असैको मात्रै एक तारा हुन्छ है। 11मा सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति पूर्ति हुने पदमा कसको सिफारिस नियुक्ति गरिन्छ भनेछ। कमा सशस्त्र प्रहरी आयोग, सशस्त्र प्रहरी सेवा आयोग, खमा प्रहरी सेवा आयोग, गमा राष्ट्रपति, घमा उपराष्ट्रपति भनेछ। यसको राइट एन्सर हो सशस्त्र प्रहरी सेवा आयोग है। प्रश्न नम्बर 12मा ध्यान दिएर हेर्नु ल। सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बल नेपालको साधारण समूह लेखा उप समूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताबाट पूर्ति गरिने व्यवस्था छ? कमा 100, खमा 60, गमा 75, घमा 40 भनेछ। यसको राइट एन्सर हो 100। प्रश्न नम्बर 13, तलका मध्ये कुन सशस्त्र प्रहरी कर्मचारीले गरिने कारबाही होइन भनेछ। नसिहत दिने हो, घटुवा गर्ने यो पनि हो, बढुवा रोक्का गर्ने हो, बिदा नदिने चाहिँ होइन है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो भनेछ। शान्ति, सुरक्षा, प्रतिबद्धता, ज्ञान, कला, कौशल, गमा शान्ति, स्थायित्व, तटस्थता र घमा कुनै पनि होइन भनेछ। शान्ति, सुरक्षा र प्रतिबद्धता हो। प्रश्न नम्बर 15, आदिवासी र जनजातिका लागि आदिवासी वा जनजाति भनी प्रमाणित भएको प्रमाण कहाँ पाउन सकिन्छ? आदिवासी वा जनजातिको उत्थान राष्ट्रिय प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रशासन प्रशिक्षण प्रतिष्ठान, घमा सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान भने यसो राइट एन्सर आदिवासी वा जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा पाइन्छ है। मैले भने त तपाईँलाई यो भिडियो अन्तिमसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद छ।